चटपटे च्यालेन्ज हो आज।
यम यम।
गाइज, यो चाहिँ हाम्रो सेकेन्ड भ्लग हो। अस्तिको कस्तो लाग्यो हेरिदिनु होला।
हाम्रो चपिङ बोर्ड चाहिँ एकदम खतरा छ है।
यहाँ फेरि कुक्ने नै हो क्या, यहाँ फेरि होटेल।
ल भन्नु।
नमस्ते, welcome to our new channel. आज पनि हामी सेकेन्ड भिडियो लिएर आइसकेका छौँ। आज भने हाम्रो च्यालेन्ज छ चटपटे च्यालेन्ज भन्दा नि मुकबाङ हो। फेरि पनि माया गरिदिनु होला पहिलाको जसरी नै। पहिलाको सिन रामेनको भिडियो थियो, अहिले चाहिँ चटपटेको छ।
ल, अब चाहिँ हामी स्टार्ट गर्दैछौँ।
खाना स्टार्ट गर्छौँ। हाम्रो चाहिँ फर्स्ट बाइट है त। कस्तो छ?
मिठो।
मिठो है आजको चटपटे चाहिँ।
डल्ले खुर्सानी दुइटा, अनि त्यसपछि साइडमा एउटा खुर्सानी छ, यो दुइटा है।
साइडमा ओरेन्जको जुस पनि छ। यो चटपटेमा हेल्प गर्ने चाहिँ हाम्रो अर्को दिदी पनि हुनुहुन्छ।
दिदी यता हेरिदिनुहोस्।
शकुन्तला हो।
यता हुनुहुन्छ दिदी चाहिँ, उहाँ चाहिँ भ्लगमा आउनुहुन्न किनभने उहाँलाई मन पर्दैन यस्तो।
अलिक लाज मान्नुहुन्छ।
हाम्रो चटपटेमा चाहिँ आज
हामीले चाहिँ सेकेन्ड भ्लग अन्डाको लिएर आउँछौँ भनेको थियौँ, तर अन्डाको भएन, आज फर्स्ट चटपटेको नै भयो। चटपटेको पनि एकदम मिठो, नेपालको जस्तै स्वाद छ। यो चाहिँ आफै बनाएको है हामीले यहीँ।
हामी चाहिँ खाना बिजी भयौँ। सरी, बोल्नुभन्दा पनि। चटपटे खानु पनि।
चटपटे कहाँ चटपटे खानु? अहिले खानु चाहिँ लामो हुन्छ भिडियो। अब सुरु सुरुमा त सर्ट भिडियो हाल्नुपर्छ नि त, लामो भिडियो हेर्न त अलिक मान्छेहरू मन पराउनु नि त। फेरि लामो हुन्छ, अब सायद हातै खानुपर्छ कि।
आज खानालाई हाम्रो पन्जा पनि रेडी छ।
रेडी छ।
चटपटे बनाउँदाखेरि काटेको आएको हो। होइन दिदी?
हो। आज पनि बेलुका भात खाइला जस्तो छैन।
अँ, अस्ति रामेन खाएको बेला पनि हामीले खाना खाएनौँ।
अब मुकबाङ गर्दा त क्वेसन सोध्दै खानुपर्छ नि त। म चाहिँ अब तपाईँलाई केही क्वेसन सोध्छु ल। तपाईँलाई चाहिँ जापान आएको तपाईँ झन्डै झन्डै 2 हप्ता जति भयो नि, तपाईँलाई जापानमा चाहिँ कस्तो लाग्दैछ त?
कस्तो भन्दाखेरि रमाइलो पनि छ, दुःख पनि छ। जापान आउँदाखेरि चाहिँ एकदम दुःख गर्छु भनेर मात्रै आउनुपर्छ। उहाँ सुखमा मातिनु भएको भने यहाँ दुःख गर्न सक्नुहुन्न, दुःख गर्न सक्नु नै हुन्न होइन। त्यही भएर यहाँ यस्तो कति केसहरू भइरहेको हुन्छ, त्यही भएर सोचेर बुझेर मात्र आउनु होला। रमाइलो पनि छ, मिहिनेत पनि गर्नुपर्छ होइन। त्यही हो मैले भने चाहिँ रमाइलो छ। हजुरहरू जस्तो हाम्रो सपोर्टिभ दिदीहरू हुनुहुन्छ होइन, त्यही भएर चाहिँ एकदम
यो त सबै झुटो है, खासै सपोर्ट चाहिँ गरेको छैन है। म नि त्यस्तै हो।
यदि हाम्रो सपोर्टिभ नभए चाहिँ हामीलाई अलिक हुन्थ्यो, एकदम सपोर्टिभ हुनुहुन्छ हाम्रो दिदीहरू सबैजना, त्यही भएर मात्रै हो। अहिलेसम्म रमाइलो नै हो। आएको 17-18 दिन भयो, यसो मुखमा पनि गरिरहेको छौँ दिदीसँग।
म चाहिँ उहाँ आउनु थालेपछि नै हो है यसरी मुकबाङ गरेको चाहिँ, नत्र भने त खासै म सोसियल मिडियामा आउने मान्छे त होइन।
त्यही भएर चाहिँ हो। अब बिस्तारै बिस्तारै मेरो लत बढ्छ, त्यसपछि हामी भ्लगर हुन्छौँ, जापानको भ्लगर होइन।
त्यस्तो भ्लगरै चाहिँ होइन, तर पछिको मेमोरीको लागि चाहिँ केही केही भिडियोहरू चाहिँ राख्ने गर्छौँ पछि आफूले हेर्नलाई चाहिँ।
अब हामी सँगै सधैँ हुँदै हुन्छ भन्ने त छैन नि त, अनि एकदम मेमोरी हुन्छ। फोन आयो बिचमा। अम्लियो टन्नै भएछ, अम्लियो नभए।
होइन, ठिकै छ।
ठिक छ?
खानु पाउनु।
नेपालमा जस्तो फ्रेस लेमन त कहाँ पाइन्छ र?
कस्तो केराउको कति मिठो आयो केराउको दाना चाहिँ।
म चाहिँ अलि अमिलो बेसी खान्छु नि त, त्यही भएर मलाई अमिलो चाहिन्छ। म घरमा पनि अमिलो बेसी खाने।
म चाहिँ फेरि पिरो लास्ट हो है गाइस।
पिरो त अगाडिको भिडियोमा हेर्नु ल उहाँको। सिन रामेनमा के हो दिदी? सिन रामेन हो नि। एउटा अकबर खुर्सानी, मलाई केही नि भएन, मैले त खान पनि सकिनँ अझै। शकुन्तला दिदी, हजुर पनि केही भन्न चाहनुहुन्छ हाम्रो भ्लगमा आएर?
आज चाहिँ चटपटेको भिडियो चाहिँ गाइस अलि लामै होला जस्तो छ, किनकि चटपटे चपाउँदा चपाउँदा टाइम जाला जस्तो छ। अनि तपाईँहरू नेपालमा चाहिँ के जब गर्नुहुन्थ्यो अरे? अब क्वेसन सोध्दै खाँदै गरौँ न, फेरि मान्छेले खाइरहेको भिडियो हेर्नु नि अलिक बोर मान्छ नि त।
नेपालमा चाहिँ कार्की खाद्य सप्लायर्स भन्ने थियो, सबैभन्दा ठुलो पसल, होलसेल पसल। त्यसमा एकाउन्टेन्टको काम गर्थेँ, भ्याटहरू ट्याक्सहरूको हेर्थेँ। यही हो।
उहाँ चाहिँ मेरो फेरि छिमेकी जिल्लाको पर्नु हुँदो रहेछ है, यहीँ आएर चिनजानी भएको हो।
उहाँ धादिङको, म नुवाकोटको, म चाहिँ नुवाकोटको चेली, बुहारी पनि। उहाँ चाहिँ नुवाकोटको के अरे छिमेकी, धादिङको दिदी चेली।
धादिङको?
म चाहिँ बुहारी भएन है गाइस,
उहाँ चाहिँ बुहारी हुनु भएको छैन। हजुर जापानको हावापानीले छुवा हो।
त्यस्तो हावापानीले त छोएको होइन भए पनि।
यस्तै आफ्नो दिन आउँछ, बेला आउँछ होइन। हामी चाहिँ हातमै लिएर खाइरहेछौँ है। दिदी फर्स्ट हुने बेला भइसक्यो।
आज त तपाईँ फर्स्ट हुनु होला जस्तो।
यस्तै हो परदेशी जिन्दगी, दुःख गर्ने, 8-9 घन्टा दुःख गरो अनि यसरी खाने हो।
खानाकै लागि त दुःख गर्ने हो, खाना त परिगयो।
अँ त नि।
फेरि हामी चाहिँ धेरै जस्तो यस्तै यस्तै खान्छौँ है, भातहरू चाहिँ खासै इन्ट्रेस्ट छैन।
खाउँ। पसलमा गयो, चाउचाउ किनेर ल्यायो होइन दिदी? यस्तै यस्तै मिठो लाग्छ। हामी यस्तो खान्छ र त हेल्दी छैन नि होइन?
बाहिर देख्दा त मोटा मोटा हामी हेल्दी नै हौँ, तर नि अहिलेसम्म त्यस्तो असर चाहिँ परेको छैन है हामीलाई खाएर नि होइन।
यहाँको चम्चाले उसिनेको कुरा खान्छ। त्यो यतिकै खाएर मात्रै हेर्दा त नर्मल लाग्ने होला होइन?
हामीले पनि अलिअलि अलिअलि चाहिँ काँचो काँचो नै खान्छौँ, त्यही भएर त्यसले र यसले बराबर हेल्प गरिरहेको हुन्छ। यो पिरो खायो भने त्यो काँचोले फेरिरहेको हुन्छ।
काँचो खान्छ नि हामी पनि आज बाँड्दैछु।
लास्टमा त पिरो खुर्सानी सबै यो त डल्ले खुर्सानी।
अनि दिदी हजुर जापान बस्नु यत्रो वर्ष भइसक्यो होइन?
म धेरै वर्ष चाहिँ भएन गाइज, उसले यत्तिकै भनेको, म आएको पनि भर्खर भर्खर 1-2 वर्ष भयो।
हजुर। अनि त्यो 3-4 वर्ष चाहिँ कहाँ गयो भन्नुभयो नि?
त्यसो हुनु
भन्नु न, हामीलाई अगाडि आउनुभएको हजुरलाई कस्तो लाग्छ अहिले, कस्तो अनुभव हुन्छ यता?
सुरु सुरुमा त हामीलाई पनि लास्टै गाह्रो भएको थियो, अब अहिले चाहिँ यहीँको बानी परिसक्यो, अनि त्यही भएर त्यस्तो गाह्रो चाहिँ हुँदैन। भए पनि आफ्नो नेपालको माया त लागि नै हाल्छ, आफ्नो आमा बाउको घर फ्यामिलीलाई त सधैँ सम्झि नै हालिन्छ।
त्यो त हो। नेपाल जस्तो ठाउँमा हामी बिर्सन पनि सक्दैनौँ होइन? कहिले बिर्सन सक्छ, कहिले पनि सक्दैनौँ।
मनमा त छ कि छिटै जाऊँ भने अब टाढा के गर्नु भन्ने बित्तिकै जान पनि मिल्दैन,
ट्रेनमा आउँदा 6-7 घन्टा लाग्दो रहेछ।
त्यही भएर यहाँ झन्डा हेर्दै बस्दै गरेको।
नेपाली झन्डा छ, हेऱ्यौँ।
नेपाली साथीहरू छन्, यस्तै भिडियो बनाउँछौँ, घरको सम्झना मेटाउँछौँ होइन।
त्यही हो। घरको त कति आउँछ आउँछ होइन?
ल है गाइस, फेरि अर्कोचोटि अर्को भिडियो लिएर आउँछौँ। अहिले चाहिँ हाम्रो सक्यो चटपटे। अब सेकेन्डको चाहिँ अहिले भन्दैनौँ, अस्ति भनेर हामीले मिस्टेक गरिसक्यो। अस्ति हामीले के को लिएर आउँछौँ भनेको थियौँ, अन्डाको भनेको थियौँ, आज चटपटे आयो, त्यही भएर अहिले चाहिँ हामी भन्दैनौँ है।
अन्डाको छिटो आउँछ है तर
आउनु चाहिँ हाम्रो छिटै आउँछ। अब प्रायः जसो यही खाएको भिडियो मात्रै आउँछ, घुम्न त खासै बाहिर हिँड्दैनौँ हामी, जाडो छ।
फर्स्ट।
आज चाहिँ विनर हुनुभयो है।
ए आज मैले केही खाएको थिइनँ नि त, त्यही भएर
आज चाहिँ म चाहिँ यो चपाउने कुरामा चाहिँ अलिक ढिला गर्छु क्या गाइस, त्यही भएर अन्डा रामेनमा त फेरि म फर्स्ट हो, यो चाहिँ अलिक चपाउनु पर्ने भएर हो।
दिदी अन्डा एउटा छिन्नै खाइदिनुहुन्छ।
ल अब गाइस फेरि पनि कमेन्ट लाइक सब्सक्राइब गरिदिनु होला हाम्रो भिडियोमा माया गरेर।
जापान बस्दा बस्दा बानी
यति भन्दै अहिलेलाई हामी बिदा लिन्छौँ। Bye bye.
Bye bye.